कोशीमा आगो बालिराखेको छ सरकारले, माओवादीको नेतृत्वमा आज सरकार छ। आज कोशीमा माओवादीकै संलग्नतामा, माओवादीकै समर्थनमा कोशी प्रदेशको नामाकरण भयो। नामाकरण भएको पर्सिपल्टदेखि नामाकरणमा लिएको समर्थन फिर्ता लिएर कोशीमा पहिचानवादीको नाममा आन्दोलन गराएर त्यहाँ जनताको बिचमा भिडन्त गराइरहनु भएको छ। एमालेका चाहिँ नेतामाथि त्यहाँ आक्रमण हुने, ढुङ्गामुढा गर्ने त्यो माओवादी र काङ्ग्रेसका समर्थक कार्यकर्ताहरूबाट भएको छ। यो काम गर्न मिल्छ?
केपी ओलीलाई माओवादी र कङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूले आक्रमण गरेका हुन्।
गर्न मिल्छ? सरकारको निर्देशनमा, भलै औपचारिक निर्देशन नहोला, हामी के भन्छौँ भने उहाँहरूको संलग्नताको, किनभने त्यहाँको कोशी प्रदेश त माओवादीकै संलग्नतामा होइन, माओवादी सहितको समर्थनमा होइन, अनि आज त्यहाँ हात झिकेर त्यहाँ अन्यलता आगो बाल्ने, अस्थिरतातर्फ लाने काम किन गरिरहनु भएको छ उहाँहरूले? प्रमुख प्रतिपक्षी दलको नेतालाई कार्यक्रममा जाँदा सुरक्षित दिन नसक्ने, ढुङ्गा मुढा आक्रमण गर्ने अवस्था कसरी निर्माण भयो? उहाँहरूले जुन दिन कोशीमा समर्थन फिर्ता लिनुभयो, कोशी प्रदेशमा हाम्रो समर्थन रहेन अब भन्नुभयो, अर्को एउटा चाहिँ अन्यलता, राजनीतिक अस्थिरता, अराजकताको पराकाष्ठ अगाडि बढ्यो। भयो ती विषयहरूलाई कतिपय संवादको विषय होला, सहमति छलफल गरेर जानुपर्ने होला, त्यो कोर्स राज्यले नेतृत्व गर्न पर्यो नि, गर्न पर्दैन।
बीजारोपण भयो।
तर एक दिन कहिले चाहिँ जुधाउनका लागि मात्रै, अस्थिरताको खेती गर्न मात्रै सरकार जसरी उद्धत भएको छ, यसले गर्दाखेरि हेर्नुहोस् सिङ्गो राजनीतिप्रति नै नागरिकको निराशा बढेर गएको छ, आस्था मरेको छ। यो कामको नेतृत्व अहिले कमरेड प्रचण्डले गरिरहनु भएको छ। हामीले 62-63 सालको क्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूलाई रक्षा गर्न चाहन्छौँ। त्यसको आलोकमा मुलुकलाई विकास, समृद्धि, सुशासनको मार्ग हुँदै समाजवादतर्फ पुर्याउन चाहन्छौँ। सबै खालका विभेदलाई अन्त्य गर्न चाहन्छौँ, सबै खालको थिचोमिचो अन्यायहरूलाई समाप्त गर्न चाहन्छौँ। न्याय, समानता, त्यस प्रकारको समाज, स्थिरता, दिगो शान्ति भएको समाज र लोकतान्त्रिक मूल्य मान्यता व्यवस्थित ढङ्गबाट अगाडि बढेको, त्यसको संरक्षण सम्वर्धन भएको, सम्मान भएको, मानवाधिकारको रक्षा भएको यस प्रकारको समाज निर्माण गर्न चाहन्छु। नेकपा एमाले यसमा दृढ भएर अगाडि बढिरहेको छ। तथापि पनि आज राज्यको नेतृत्वमा रहेका, सरकारको नेतृत्वमा रहेका पक्षबाट आज अहिले मैले भनेका समग्र विषयवस्तुहरूलाई चिरा चिरा पार्ने, धुजा बनाउने, संविधानको कानुनको मुख्य दायित्व भएको सरकार नै यसको विपक्षमा रहेर संविधानलाई छेदविच्छेद बनाउने, कानुनी शासन नै अराजकतातर्फ मुलुकलाई लैजान खोज्ने जे काम भइरहेको छ, यसले गर्दाखेरि हामी चिन्तित छौँ। त्यसकारण संसदबाट हामीले सरकारलाई संसदप्रति जवाफदेही बनाउँदै देश र जनताको मुद्दामा विकास, सुशासन, समृद्धि नै हो,